नेकपा एमाले जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद।
गणतान्त्रिक शक्ति एक हौँ, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। गणतन्त्रको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। गणतन्त्रको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ, परास्त गरौँ।
यस नेकपा एमाले चारवटा पार्टी क्लबद्वारा आयोजित विरोध र्याली तथा सचेतना सभामा पाल्नुहुने पार्टीका सदस्यज्यूहरू, नेताजीहरू लगायत उपस्थित आम जनसमुदायहरूलाई म नेकपा एमालेको तर्फबाट व्यक्तिगत तथा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज जुन रूपमा सङ्घीय लोकतन्त्र गणतन्त्र नेपाललाई प्रहार भइरहेछ, त्यो प्रहारलाई निस्तेज गर्नको लागि हाम्रो एमालेको पहिलो कार्यक्रम रहेको छ यस वडामा। यस सँगसँगै हामी निरन्तर अरू अरू कार्यक्रम ल्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई बचाउनको लागि जुन एउटा प्रतिगामी तत्त्वहरू लागि परेको छ, त्यो प्रतिगामी तत्त्वहरूलाई परास्त गर्न, राष्ट्रघाती तत्त्वहरूलाई परास्त गर्नलाई पनि हामीले यो आमसभा आयोजना गरेको हो, कोणसभा आयोजना कुराहरू। यदि तपाईँहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पनि तपाईँहरू पनि आएर चुनाव लडेर आउनुहोस्, पार्टी खोलेर चुनाव लड्नुहोस्, तपाईँहरूले जनताले म्यान्डेट दिएको छ, जनताले म्यान्डेट दियो भने तपाईँको कुरा पनि स्थापित हुन्छ। सङ्घीय गणतान्त्रिक नेपाल स्थापित गर्नलाई हामीले यति दुःख आर्ज गरेर यो मुलुकलाई सङ्घीय लोकतन्त्र गणतन्त्र नेपाल बनाएको छौँ। त्यो कुरालाई अहिले विभिन्न प्रतिगामी तत्त्वहरू निरकुशता लाद्न खोजिरहेको छ। त्यो कुरालाई होसियार बनाउनलाई पनि आज यो कार्यक्रम आयोजना गरेको हो। अब यस कार्यक्रमको बारेमा हाम्रो यहाँ अग्रज नेता कमरेडहरू हुनुहुन्छ, उहाँहरूले प्रश्न पार्नुहुन्छ।
नेपालमा हाल विभिन्न पुनर्स्थापनावादी तत्त्वहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधमा जनताको बलिदानीपूर्ण सङ्घर्षकोबाट प्राप्त भएको उपलब्धिहरूको विरोधमा विभिन्न समूहहरू, शक्तिहरू हाल लागिरहेको हामी सबैले महसुस गरेका छौँ। त्यसैको विरोधमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको लागि, रक्षाको लागि हामी नेकपा एमाले चारवटा कमिटीद्वारा आज यस पिपल बोटमा, धुम्बाराही पिपल बोटमा यो कोण सभाको आयोजना गरिराखेका छौँ। आदरणीय जनसमुदायहरू, हामी नेपाली जनता, नेपाली नागरिक, हामी कसैको दास होइनौँ, कसैको दास होइनौँ, कसैको कृपाबाट, कसैको दानबाट प्राप्त उपलब्धिहरूलाई त्यत्तिकै खोस्न दिँदैनौँ। हामी एक थोपा रगत छौन्जेल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धि, यसको रक्षा र सम्वर्धनको लागि हामी सदैव कटिबद्ध रहनेछौँ। केही शक्तिहरू, केही उग्रवादी, केही अराजक तत्त्वहरू हाल विभिन्न सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू, विभिन्न सडकको माध्यमबाट यसलाई प्रहार गर्नमा दिलोज्यान लागेर राखिरहेको छ। विदेशी शक्तिको इसारामा, विभिन्न स्वदेशी विदेशी प्रतिक्रियावादीको इसारामा यसलाई निस्तेज पार्न, कमजोर पार्न लागिराखेका छौँ। हामी एउटा न्यायपूर्ण 21औं शताब्दीको नागरिकहरू कुनै पनि हालतमा, कुनै पनि दासता, कुनै पनि सामन्ती व्यवस्थाको विरोधमा हामी सदैव लागिराख्नेछौँ। त्यसैले आम समुदायहरूलाई, जनसमुदायहरूलाई, आम वडावासीहरूलाई, टोलका बासिन्दाहरूलाई हामी यो आह्वान गर्दछौँ कि लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको लागि हामी सदैव लागिराख्नेछौँ। कुनै पनि दासताको, कुनै पनि प्रकारको दासताकोमा हामी झुक्दैनौँ। त्यसैले हामी यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। विभिन्न हामी आन्दोलनमा पनि जान सक्छौँ, विभिन्न किसिमका अभियानमा हामी लाग्न सक्छौँ। त्यसमा यहाँहरूको सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ।
बाँकी कुरो हाम्रो सदस्य कमरेड हरि अधिकारीले राख्नुहुनेछ।
सम्पूर्ण पार्टी कमरेडहरू र यहाँ यो कार्यक्रमलाई सुनेर बस्नुभएका आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई लाग्दै होला थोरै मान्छेले लिएर आएर पिपलको बोटमा बसेर आन्दोलन गरेर, आन्दोलनको घोषणा गरेर, नारा जुलुस गरेर के चाहिँ के होला भन्ने तपाईँलाई लाग्दो होला। तपाईँहरूलाई थाहा छ 2062-63 को आन्दोलनमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाको पछाडि जम्मा 25 जना हामी बसन्तपुरमा जुलुस निस्केका थियौँ। त्यो आन्दोलन कहाँ पुग्यो? त्यसलाई होसियार, त्यसलाई देखेर अनदेखा नगर्नु होला। नेपालमा 2007 सालपछि लगातार प्रजातन्त्रमाथि पुनरुत्थानवादी शक्तिहरू, निरङ्कुशतावादी शक्तिहरूले प्रहार गरेका गरेछन् र त्यसका विरुद्ध नेपाली जनता निरन्तर लडेर आएको छ र आफ्नो रगत बगाएको छ। हामीले आज यो ठाउँमा मात्र होइन, नेकपा एमालेको आजको दिनमा 753 पालिकाका सबै वडाहरूमा यति नै बेला कार्यक्रमहरू भइरहेका छन्। सबै ठाउँमा कार्यक्रम भएको छ र सबै ठाउँमा 50 जना मान्छे छन् भने पनि कल्पना गर्नुहोस्, आजै हजारौँ मान्छे सडकमा ओर्लिसकेका छन्। भोलि यो आन्दोलन अगाडि बढ्दै गयो भने 62-63 सालको रिङ रोड घेर्ने कार्यक्रमको जस्तो झल्को दिन हामी तयार छौँ, बलिदान दिन तयार छौँ। तर नेपालमा अब फेरि कुनै पनि वंशीय परम्परा अनुसारको शासन व्यवस्था हामी स्वीकार गर्दैनौँ। हामीले 2063मा 64 सालमा स्थापना गरेको लोकतान्त्रिक गणतन्त्रको इतिहासलाई, यो संविधानलाई, यसको रक्षाका लागि हामी अन्तिमसम्म एक थोपा रगत रहेसम्म हामी नेकपा एमालेका मात्र होइन, लोकतन्त्रवादी शक्तिहरू लड्न तयार छौँ। हामीले हिजो यही ठाउँमा 62-63को आन्दोलनमा हामीले यहीँबाट जुलुस निकालेका थियौँ। हामीलाई यहीँबाट माथि र तल तिनैतिरबाट घेरा हालेर प्रहरीले हामीलाई गिरफ्तार गर्न खोजेको थियो, तर पनि हाम्रो आन्दोलन रोकिएन। त्यति बेला पनि हामी थोरै थियौँ, तर त्यसको परिणाम के भयो? भोलि रिङ रोडमा पुरै रिङ रोड भरिने गरी आन्दोलनमा चरणमा पुग्यो। त्यसकारण यसलाई सम्झँदै प्रतिगामी तत्त्वहरू, तपाईँहरू जहाँ जहाँ जे अवस्था हुनुहुन्छ, जे सम्मान पाउनु भएको छ, जे अब छ, त्यसलाई यथास्थितिमा बस्नु भए बस्नुहोस्, अन्यथा नेपाली जनता सडकमा ओर्लियो भने तपाईँहरू कसैको खैरियत छैन। चाहे त्यसलाई वैधानिक रूपमा आफूलाई दलको रूपमा लिएर आए पनि अब पुनः प्रतिगामी कुरा गर्न बन्द गर्नुहोस्, अन्यथा नेपाली जनताले नेपालबाट लखेट्छन्। विदेशका कुनै एउटा योगीले, कुनै एउटा जोगीले, कुनै बाबाले, कुनै सन्तले भनेका भरमा नेपालमा सत्ता परिवर्तन हुनेवाला छैन। यसमा समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
प्रतिगामी तत्त्व होसियार, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।